उपस्थित सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। परमेश्वरलाई महिमा भएको छ। यसरी आज फेरि पनि धेरै दिनपछि अनि परमेश्वरको वचनबाट यसरी केही आशिष तपाईँहरूको बिचमा बाँड्ने मौका मैले पाएको छु। परमेश्वरलाई सर्वप्रथम धन्यवाद र साथै हाम्रो आदरणीय गुरुबा, गुरुआमा र मण्डलीका सम्पूर्ण कमिटी परिवारलाई पनि म धन्यवाद दिन चाहन्छु। यसरी हाम्रो समय पनि धेरै गइसकेको छ, त्यसै कारण ढिलो नगरिकन हामी वचनको समयतर्फ हामी जानेछौँ। तपाईँहरू सबैसँग बाइबल छ भने तपाईँहरू बाइबल खोल्न सक्नुहुन्छ। के तपाईँहरू वचन सुन्न तयारी हुनुहुन्छ? आमेन। हुन्छ, हामी वचन हेर्नेछौँ। तपाईँहरू मसँग निकाल्न सक्नुहुन्छ पहिलो यूहन्नाको पुस्तक है, हामी हेर्नेछौँ पहिलो यूहन्नाको पुस्तक। तपाईँहरू सबैजना मसँग खोल्न सक्नुहुन्छ। पहिलो यूहन्ना 2 अध्यायको 2 देखि 6 पदसम्म हामी पाठ गर्नेछौँ। पहिलो यूहन्ना 2 अध्यायको 2 देखि 6 पदसम्म म पाठ गर्नेछु। मेरोमा पेज नम्बर रहेको छ 1672। तपाईँहरूको बाइबलमा फरक हुन सक्ला, त्यसै कारणले तपाईँहरू निकाल्न सक्नुहुन्छ। पहिलो यूहन्ना 2 अध्यायको 2 देखि 6 पदसम्म म पाठ गर्नेछु। तपाईँहरू सबैजनाले पाइसक्नु भएको छ भन्ने म विश्वास गर्दछु। यहाँ यसरी लेखिएको छ, 2 पद, उहाँ हाम्रा पापको निम्ति प्रायश्चित हुनुहुन्छ र हाम्रो निम्ति मात्र होइन, तर सारा संसारका पापको निम्ति पनि। यदि हामीले उहाँका आज्ञाहरू पालन गर्यौँ भने यसैबाट हामीलाई थाहा पाउन सक्छौँ कि हामी उहाँलाई चिन्दछौँ। जसले म उहाँलाई चिन्दछु भन्छ, तर उहाँको आज्ञाहरू उल्लङ्घन गर्छ, त्यो झुटो हो र त्यसमा सत्य छैन। तर जसले उहाँको वचन पालन गर्छ, त्यसमा परमेश्वरप्रतिको प्रेम साँच्ची नै सिद्ध भएको हुन्छ। हामी उहाँमा छौँ भन्ने कुरामा यसैबाट निश्चित हुन्छौँ। उहाँमा रहन्छु भन्ने व्यक्ति आफै पनि उहाँको चाल अनुसार चल्नुपर्छ। आमेन। परमेश्वरले यो वचन पढाएर सुनाइमा हामी सबैलाई आशिष दिनुभएको होस्। प्रार्थना भइसकेको छ, हाम्रो आदरणीय गुरुआमाले गरिसक्नु भएको छ, उहाँलाई पनि धन्यवाद। हामी यो खण्ड पढ्दै गर्दाखेरि हामीलाई थाहा छ, यसको लेखक चाहिँ जब्दियाका छोरा यूहन्नाले लेखेको कुराहरू हामी पाउँदछौँ है। जो चेला चाहिँ चेलाहरूमा पनि येशू ख्रीष्टको चाहिँ एकदमै प्रिय चेला चाहिँ यूहन्ना थिए है। हामीले हेर्छौँ भने यूहन्ना चाहिँ प्रभु येशू ख्रीष्टको एकदम नजिकको चेला चाहिँ हामी पाउँदछौँ है, जसले चाहिँ यो पुस्तक कहाँबाट लेखे, कुन ठाउँबाट लेखे भन्ने कुरा थाहा छैन, तर जहाँबाट लेखे तापनि यो चाहिँ विशेष गरी मण्डली परिवारलाई चाहिँ उत्साह दिनको लागि यो पत्र यूहन्नाले लेखेका हुन् है। यो पत्र मात्र होइन, यूहन्नाले चाहिँ अरू अझ पुस्तकहरू पनि लेखेको कुराहरू हामी पाउँछौँ। जस्तै हामी हेर्छौँ भने सुसमाचारी यूहन्नाको पुस्तक पनि लेखेका हुन् र पहिलो, दोस्रो, तेस्रो यूहन्ना, साथै है हामीले अन्तिम बाइबलको पुस्तकलाई पनि आज प्रकाशको पुस्तक भनेर हामी पढ्छौँ। त्यो पुस्तकलाई पनि आज यही येशू ख्रीष्टका है प्रिय चेलाले चाहिँ लेखेको कुराहरू हामी पाउँछौँ है। जब हामी सुसमाचारीय पुस्तकहरूलाई हामी पढ्छौँ भने सुसमाचारीय पुस्तकमा चारवटा पुस्तकहरू छन्, मत्ती, मर्कुस, लुका, यूहन्ना। है, यो चारैवटा पुस्तकलाई चाहिँ सुसमाचारीय पुस्तक भनेर भनिन्छ है। तर यूहन्नाले चाहिँ यो सुसमाचारीय तीनवटा पुस्तकभन्दा आफ्नो पुस्तकमा चाहिँ एकदमै प्रभु येशू ख्रीष्टलाई चाहिँ एकदमै भिन्न तरिकाले चाहिँ उसले प्रस्तुत गरेको कुराहरू हामी पाउँछौँ। जब हामी मत्ती, मर्कुस, लुकालाई हामी हेर्छौँ भने मत्तीको घटना लुकामा कतै छ भने कतै मर्कुसमा छ, मर्कुसको घटना मत्तीमा छ, लुकामा छ, यसरी धेरै कुराहरू साटासाट गरेर लेखेको कुराहरू हामी पाउँछौँ। तर यूहन्नाले चाहिँ एकदमै फरक किसिमले चाहिँ येशू ख्रीष्टलाई आफ्नो पुस्तकमा देखाएको कुराहरू हामी त्यहाँ पढ्यौँ भने हामी पाउन सक्छौँ। जस्तै ती तीनवटा लेखकले है, मत्ती, मर्कुस, लुकाले चाहिँ येशू ख्रीष्टलाई उनीहरूले चाहिँ यो संसारको कुरासँग तुलना गरेका छन् भने यूहन्ना मात्र हुन् त्यो लेखक जसले चाहिँ येशू ख्रीष्टलाई चाहिँ है आकाशको कुरासँग अथवा माथिको कुरासँग तुलना गरेको हामी पाउँदछौँ। जब हामी मत्तीलाई हेर्छौँ भने मत्तीले चाहिँ येशू ख्रीष्टलाई राजाको रूपमा प्रस्तुत गरेको कुराहरू हामी त्यहाँ देख्न सक्छौँ भने मर्कुसले चाहिँ येशू ख्रीष्ट चाहिँ एउटा सेवक हुनुहुन्छ भनेर त्यो कुरालाई चाहिँ देखाउँदछन् र लुकाले चाहिँ उहाँ चाहिँ मानिसको पुत्र हुनुहुन्छ भनेर देखाएको कुराहरू हामी पाउँछौँ। तर यूहन्नाले चाहिँ एकदमै फरक है, यी तीनवटा पुस्तक, तीनवटा सुसमाचारीय पुस्तकले संसारको कुराहरूलाई देखाएको छन् भने यूहन्नाले चाहिँ परमेश्वरलाई चाहिँ अथवा येशू ख्रीष्टलाई पनि कसको पुत्र भनेर देखाउनु भएको छ त? परमेश्वरको पुत्र हुनुहुन्छ भनेर चाहिँ प्रस्तुत गरेको कुराहरू हामी पाउँछौँ। जब यो खण्ड हामी पढ्दै थियौँ है, म यो खण्ड पढ्दै थिएँ अनि यहाँ जब हामी 1 अध्यायको, यही पहिलो यूहन्ना 1 अध्यायको 5 पददेखि हामी पढ्छौँ भने त्यहाँ चाहिँ परमेश्वरको अथवा येशू ख्रीष्टको प्रेमलाई चाहिँ हामी देख्न सक्छौँ है। येशू ख्रीष्टले चाहिँ यो संसारमा, यो संसारलाई गर्नुभएको प्रेमलाई चाहिँ हामी देख्न सक्छौँ है। अनि त्यसपछि जब यो 2 अध्यायको हामी 2 देखि 6 पदसम्म हामी पढ्छौँ भने यहाँ हामी एकदमै है फरक प्रकारले चाहिँ हामी यहाँ पाउन सक्छौँ है। यहाँ चाहिँ येशू ख्रीष्टको प्रेमलाई चाहिँ देखाएको कुराहरू हामी पाउँछौँ। यसै कारणले म तपाईँहरूलाई एउटा प्रश्न सोध्न चाहन्छु, तपाईँहरू ध्यान दिएर सुन्नुहोस् है। प्रश्न मैले तपाईँहरू सबैलाई सोध्न चाहन्छु यहाँ है, हामीले चाहिँ येशू ख्रीष्टलाई चिनेका छौँ? हामीले येशू ख्रीष्टलाई चिनेका छौँ? आमेन।
आमेन।
चिनेका छौँ भने उहाँको आज्ञा पालन पनि हामीले गर्नुपर्छ। आमेन। है, यहाँ हामीले जब 2 अध्यायको 3 र 4 पदलाई हामी पढ्छौँ भने त्यहाँ हामी पाउँछौँ है, यहाँ यसरी लेखिएको छ, यदि हामीले उहाँका आज्ञाहरू पालन गर्यौँ भने यसैबाट हामी थाहा पाउन सक्छौँ कि हामी उहाँलाई चिन्दछौँ। जसले म उहाँलाई चिन्छु भन्छ तर उहाँको आज्ञाहरू उल्लङ्घन गर्छ, त्यो झुटो हो र त्यसमा सत्य छैन। है, आज तपाईँ र म साँच्चै नै प्रभु येशू ख्रीष्टलाई हामीले चिनेका छौँ त?
आमेन।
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 के आज तपाईँ र मैले उहाँको आज्ञा पालन गरेका छौँ? चिनेका छौँ भन्दाखेरि धेरैजनाको आमेन आयो, तर आज्ञा पालन गरेका छौँ भन्दाखेरि एकदम थोरैको मात्र आयो। जब हामी पुरानो करारलाई चाहिँ हामी पढ्छौँ भने, जब पुरानो करारलाई हामी हेर्दछौँ भने त्यहाँ बाइबलमा चाहिँ 2000 भन्दा बढी आज्ञाहरू हामी पाउन सक्छौँ है। 2000वटा भन्दा बढी चाहिँ आज्ञाहरू पाउँछौँ है, जसमा चाहिँ यो गर, त्यो नगर, यस्तो गर, उस्तो गर, यो बाटो हिँड, त्यो बाटो हिँड भन्ने आज्ञाहरू 2000 भन्दा धेरै छन् है। तर विशेष आज्ञा चाहिँ है 613वटा मात्र आज्ञाहरू छन् है। 613वटा आज्ञा चाहिँ परमेश्वरले पुरानो करारमा हामी मानिस जातिहरूलाई चाहिँ पालन गर्नलाई उहाँले दिनुभएको थियो है। 613वटा आज्ञा, यस्तो गर, उस्तो गर, यस्तो नगर, उस्तो नगर, यो बाटो हिँड, यस्तो सङ्गत गर, यस्तो खाना खाऊ, उस्तो कुराहरू सबै उहाँले दिनुभएको थियो है। 613वटा आज्ञा परमेश्वरले पुरानो करारमा विशेष गरी दिनुभएको थियो। त्यो 613वटा आज्ञा चाहिँ मानिसहरूलाई चाहिँ पालन गर्न एकदमै कठिन भयो है। हामीलाई कतिपटक एउटा आज्ञा पालन गर्न पनि गाह्रो पर्छ है। जब हामीले हाम्रो अग्रजनहरूले केही कुराहरू हामीलाई अराउनुहुन्छ भने हामीलाई त्यो आज्ञाहरू पालन गर्न पनि गाह्रो हुन्छ है। अथवा हाम्रो आमा बुवाको आज्ञा पालन गर्न हामीलाई कतिपटक धेरै गाह्रो हुन्छ है। परमेश्वरले पनि आफ्नो छोराछोरीहरूलाई 613वटा आज्ञा चाहिँ उहाँले पुरानो करारमा दिनुभएको थियो। मानिसहरूलाई जब 613वटा आज्ञा पालन गर्नुपर्छ भन्ने कुरा जब आएपछि त्यो कुरालाई चाहिँ त्यति बेलाको मानिसहरूले पनि पालन गर्न सकेन। अनि त्यो 613वटा चाहिँ आज्ञा मानिसहरूले पालन गर्न नसकेपछि परमेश्वरले प्रस्थान 20 अध्यायमा आएर उहाँले त्यो 613वटा आज्ञालाई पनि उहाँले कटौती गरेर है, 613वटा आज्ञामा उहाँले 603वटा आज्ञालाई चाहिँ उहाँले पन्छ्याएर प्रस्थान 20 अध्यायमा चाहिँ उहाँले जम्मा 10वटा आज्ञा मानिसहरूलाई दिनुहुन्छ। जुन कुरा चाहिँ हामी व्यवस्था 5 अध्यायमा हेर्छौँ भने हामी त्यहाँ पाउँछौँ। परमेश्वरले त पहिला हामीले 613वटा आज्ञा पालन गर्नु पर्थ्यो। अब त्यो 613वटा पालन नगर्नु परिकन त्यसमा चाहिँ हामीलाई परमेश्वरले केवल प्रस्थान 20 अध्यायमा आएर उहाँले 10वटा आज्ञा मात्र दिनुहुन्छ, जसमा चाहिँ त्यो 10 आज्ञालाई पनि हामी राम्ररी विभाजन गरेर हेर्छौँ भने त्यसलाई पनि हामीले दुई भागमा हामीले विभाजन गर्न सक्छौँ है। पहिलो 4वटा आज्ञालाई चाहिँ परमेश्वरप्रतिको कुराहरू जनाइएको छ है, परमेश्वरप्रतिको आज्ञाहरू दिएको छ भने बाँकीको 6वटा आज्ञा फेरि हामी मानिसहरूप्रति नै रहेको कुराहरू हामी त्यहाँ देख्न सक्छौँ है। त्यो पहिला 613वटा आज्ञामा परमेश्वरले 603वटालाई हटाएर अब मानिसहरूलाई चाहिँ केवल 10वटा आज्ञा मात्र पालन गर्न दिनुहुन्छ। मानिसहरूलाई अब यो 10वटा आज्ञा पनि एकदम धेरै हुन्छ। हामी मानिस जातिलाई अब त्यो 10वटा आज्ञा पनि एकदम धेरै हुन्छ। 10वटा आज्ञा पालन गर्न पनि गाह्रो हुन्छ। अनि नयाँ करारमा परमेश्वर स्वयं आफै मानिस भइकन आउनुहुन्छ। उहाँ येशू ख्रीष्ट 100% मानिस बनेर आउनुहुन्छ। जब नयाँ करारमा आउनुहुन्छ, त्यो 10वटा आज्ञालाई पनि उहाँले काटेर दुईवटा आज्ञा मात्र दिनुहुन्छ। पहिला कतिवटा आज्ञा दिनुभयो त? 613वटा। त्यो 613वटालाई चाहिँ पालन गर्न नसकेपछि 10वटामा झारिदिनु भयो परमेश्वरले। अनि त्यो 10वटा पनि नसकेपछि येशू ख्रीष्टले केवल दुईवटा आज्ञा मात्र दिनुभयो। आज तपाईँ र मलाई पालन गर्न। प्रिय मण्डली, आज साँच्चै नै हामी प्रभु येशू ख्रीष्टलाई हामीले चिनेका छौँ भन्छौँ भने तपाईँ र मैले, मण्डली परिवार, तपाईँ र मैले यो दुईवटा आज्ञा चाहिँ पालन गर्नै पर्छ। पहिला 613वटा थियो, त्यसमा पनि 10वटा आयो, त्यो 10वटालाई पनि काटेर अब दुईटामा आइसकेको छ। यदि हामी प्रिय मण्डली, यो नयाँ करारको मण्डलीहरू हामी हौँ भने, हामी प्रभुलाई अथवा येशू ख्रीष्टलाई चिनेका छौँ भन्छौँ भने यो दुईवटा आज्ञा पालन हामीले गर्नै पर्छ। त्यो आज्ञा के के हुन् त? एकचोटि हामी मत्ती 22 अध्यायको 37देखि 39 पदसम्म हामी हेर्नेछौँ है। त्यो दुईवटा आज्ञा के के हुन् त? मत्ती 22 अध्यायको 37देखि 39 पदसम्म म हेर्नेछु है, पाठ गर्नेछु। यहाँ यसरी लेखिएको छ, मत्ती 22 अध्यायको 37देखि 39 पदसम्म यसरी लेखिएको छ। यहाँ 37 पदमा यसरी लेखिएको छ, उहाँले तिनलाई भन्नुभयो, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले र आफ्नो सारा प्राणले र आफ्नो सारा समझले प्रेम गर्नु महान र प्रथम आज्ञा यही हो। दोस्रो पनि यस्तै छ, तैँले आफ्नो छिमेकीलाई आफैलाई जस्तै प्रेम गर्नु। आमेन। दुईवटा आज्ञा मात्र दिनुभयो, परमेश्वरलाई प्रेम गर्नु अनि आफ्नो छिमेकीलाई प्रेम गर्नु। कहाँ त्यो 613वटा, कहाँ अब दुईवटा? है? 613वटा त पालन गर्न सकेनौ सकेनौ। उहाँले त्यो 613वटाबाट घटाएर पनि 10वटामा ल्याउनु भयो। अब त्यो 10वटा पनि पालन गर्न नसकेपछि उहाँले केवल दुईटा आज्ञा मात्र दिनुभयो। यदि प्रिय मण्डली, तपाईँ र म प्रभुलाई चिनेका छौँ भन्छौँ भने यो दुईवटा आज्ञा चाहिँ हामीले पालन गर्नै पर्छ। यसकारण है, आजको वचनको शीर्षक मैले राखेको छु, ख्रीष्टको आज्ञा पालन। आजको वचनको शीर्षक ख्रीष्टको आज्ञा पालन गर्नु। 613वटै आज्ञा अहिले तपाईँ र मेरो जीवनमा लागू गरिदियो भने है, त्यो 613वटा आज्ञाहरू अथवा त्यो 10 आज्ञाहरू चाहिँ तपाईँ र मेरो जीवनमा राखिदिनु भयो भने सायद आज हामी पनि त्यो पालन गर्न सक्दैनौँ होला है। त्यो पालन गर्न नसक्ने भएको कारणले परमेश्वरले चाहिँ आज तपाईँ र मेरो निम्ति केवल दुईवटा मात्र आज्ञा दिनुभएको छ है। दुईवटा आज्ञा मात्र दिनुभएको छ, जुन आज्ञा चाहिँ एकदमै महत्त्वपूर्ण छ है। जुन आज्ञा चाहिँ के हो त? पहिलो आज्ञा चाहिँ के हो त? परमेश्वरलाई प्रेम गर्नु, अनि दोस्रो आज्ञा चाहिँ छिमेकीलाई प्रेम गर्नु है। यो दुईवटा आज्ञा मात्र उहाँले दिनुभएको छ। तर आज तपाईँ र म यो संसारमा भएको कारण आज यो आज्ञालाई पालन गर्न पनि हामीलाई एकदमै कठिन भइरहेको छ। किन कठिन भइरहेको छ त? एकचोटि हामी जब मत्ती 24को 12 पदलाई हामी पढ्छौँ भने त्यहाँ हामी पाउँछौँ। यहाँ यसरी लेखिएको छ है, मत्ती 24कै 12 पदमा हामी हेर्छौँ भने किन आज परमेश्वरले 613वटाबाट घटाएर जम्मा दुईवटा आज्ञा दिनुभएको छ, यो दुईवटा आज्ञा पालन गर्न पनि किन हामीलाई गाह्रो भइरहेको छ यो समयमा है? जब हामी मत्ती 24को 12 पदलाई हामी पढ्छौँ भने त्यहाँ हामी पाउँछौँ, यहाँ यसरी लेखिएको छ, म पाठ गर्छु, दुष्टता बढेको हुनाले धेरैको प्रेम सेलाएर जानेछ भनेको छ है। दुष्टता बढेको कारणले धेरैको प्रेम सेलाएर जानेछ भनेको छ है। अहिले हामी यो समयमा छौँ, यो अवस्थामा छौँ प्रिय मण्डली। हामी जुन अवस्थामा अहिले छौँ त्यो चाहिँ एकदमै प्रभुको दिनको नजिकको समयमा हामी आइपुगेका छौँ। प्रभुको आगमनको नजिकको समयमा हामी आइपुगेका छौँ। अनि त्यो समयमा भनेको छ त्यो प्रेम सेलाएर जानेछ, किनकि यो संसारमा दुष्टताहरू बढेको छ, यो संसारमा त्यो अन्धकारका कुराहरू बढेको छ, अनि त्यो प्रेम चाहिँ सेलाएर जानेछ है। अघि हाम्रो आदरणीय गुरुआमाले भन्दै हुनुहुन्थ्यो, है, अहिले धेरै मण्डलीमा पनि यो प्रेम सेलाएर गएको छ है। धेरै ठुल्ठुलो मण्डलीहरू होला, आफ्नै भवन भएको, आफ्नै धन सम्पत्ति भएको, जग्गा जमिन भएको ठुल्ठुलो मण्डलीहरू छन् नेपालमा, तर त्यो मण्डलीको विश्वासीहरूको पनि प्रेम सेलाएर गइरहेको छ। त्यो मण्डली भएको के काम हो जब प्रेमै छैन भने? है? जब प्रेमै छैन भने त्यो ठुल्ठुलो बिल्डिङ, त्यो ठुल्ठुलो घर, त्यो पुरै एकदम बाजागाजाहरू भएको केही कामै छैन। जब विश्वासीहरूमै प्रेम सेलाएर जान्छ भने, मण्डली परिवारमै विश्वासीहरूको प्रेम सेलाएर जान्छ भने त्यो भवन भएर मात्र हुँदैन। अहिले समय त्यस्तै छ है। अहिले समय चाहिँ त्यस्तै छ, किनकि दुष्टता यो संसारमा एकदम बढेको कारणले आज धेरै मण्डलीहरूको पनि प्रेम चाहिँ सेलाएर गइरहेको छ। तर प्रिय मण्डली हो, आज तपाईँको र मेरो प्रेम कहिले पनि सेलाउनु हुँदैन है। तपाईँको र मेरो प्रेम है, होला हामीसँग ठुलो भवन छैन होला, हामी सङ्गति गर्दा एकैचोटि सँगै हामी भेला हुन नसकौँला, तर प्रिय मण्डली, आज तपाईँ र मेरो मण्डलीको त्यो प्रेम चाहिँ सेलाएर जानु हुँदैन। त्यो प्रेम चाहिँ कुन हो त है? के के प्रेमहरू हो त त्यो हाम्रो जीवनबाट, हाम्रो मण्डलीबाट चाहिँ सेलाएर जानु हुँदैन, कुन कुन प्रेम हो त भन्ने कुरा चाहिँ हामी हेर्नेछौँ। पहिलो प्रेम चाहिँ कस्तो छ त? हामी एकचोटि फेरि पनि मत्ती 22कै म 37 पदलाई पाठ गर्छु है। मत्ती 22को 37 पदलाई म पाठ गर्छु है। त्यो प्रेम चाहिँ हाम्रो सेलाएर जानु नहुने प्रेम चाहिँ कुन कुन हो त है? पहिलो प्रेम चाहिँ के रहेको छ त? यहाँ म पाठ गर्छु। मत्ती 22को 37 पदलाई म फेरि पनि पाठ गर्छु। यहाँ यसरी लेखेको छ, उहाँले तिनलाई भन्नुभयो, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले र आफ्नो सारा प्राणले र आफ्नो सारा समझले प्रेम गर्नु। आमेन। पहिलो प्रेम हाम्रो जीवनबाट चाहिँ सेलाएर जान नहुने प्रेम चाहिँ त्यो कोसँग हो त? आफ्नो परमेश्वरसँग। हाम्रो परमेश्वरसँग आज हाम्रो प्रेम चाहिँ सेलाएर जानु हुँदैन। आज धेरै मण्डलीहरूलाई जब हामी हेर्छौँ भने, यो संसारको धेरै मण्डलीहरूलाई जब हामी हेर्छौँ भने, त्यो मण्डलीमा हामी बाहिरी रूपमा हामी हेर्छौँ भने धन सम्पत्ति छ, ठुलो ठुलो भवन छ, तर त्यो विश्वासीहरूको, त्यहाँका विश्वासी जनहरूको परमेश्वरप्रतिको प्रेम सेलाएर गएको छ। त्यो के काम लाग्यो? तर प्रिय मण्डली, आज तपाईँको र मेरो प्रेम चाहिँ, परमेश्वरप्रतिको प्रेम जुन छ, त्यो चाहिँ कहिले पनि सेलाएर जानु हुँदैन है। पहिलो प्रेम चाहिँ के हो त? परमेश्वरप्रतिको प्रेम चाहिँ हाम्रो जीवनबाट सेलाएर जानु हुँदैन। किन जानु हुँदैन? किनकि परमेश्वरले पनि है, जब परमेश्वर यो संसारमा आउनुभयो, मानिस बनेर जब उहाँ यो संसारमा आउनुभयो, जब उहाँ चाहिँ 100% मानिस हुनुहुन्थ्यो, उहाँले पनि है परमेश्वरको इच्छालाई खोज्नु भएको छ। यो कुराबाट उहाँले सिकाउँदै हुनुहुन्छ कि म 100% मानिस भएर आएको छु, मै 100% परमेश्वर हुँ, तर अहिले म 100% यो संसारमा आउँदा मानिस भएर आएको छु, म पनि परमेश्वर पितालाई प्रेम गर्छु भनेर उहाँले देखाउनु भएको छ। एकचोटि हामी मत्ती 26को 39 पदलाई पढौँ त, हामी यहाँ पाउँछौँ है। मत्ती 26 अध्यायको 39 पदमा यसरी लेखिएको छ, अनि उहाँले अलि अगाडि गएर लम्पसार परी प्रार्थना गर्नुभयो, हे मेरो पिता, हुन सक्छ भने यो कचौरा मबाट हटोस्, तरै पनि मैले इच्छा गरे बमोजिम होइन, तर तपाईँको इच्छा गर्नुभए बमोजिम होस्। आमेन। येशू ख्रीष्टले यहाँ प्रार्थना गर्नुभएको छ। उहाँलाई प्रार्थना गर्न आवश्यक थिएन, उहाँ त आफै परमेश्वर हुनुहुन्थ्यो, किन प्रार्थना गर्नु पर्यो? प्रार्थना गर्न आवश्यक थिएन, तर पनि उहाँले किन प्रार्थना गर्नु? किनकि उहाँ चाहिँ यो संसारमा आउनुहुँदा उहाँ परमेश्वर बनेर आउनुभएको थिएन, उहाँ त 100% तपाईँ र म जस्तै बनेर आउनुभएको थियो। आज जसरी तपाईँ र मलाई दुख्छ, उहाँलाई पनि त्यति बेला दुख्थ्यो जब उहाँ 100% मानिस बनेर आउनुभयो। आज तपाईँ र मेरो पीडा हुँदाखेरि, हामीलाई दुःख कष्ट हुँदाखेरि आज उहाँलाई पनि त्यो कुराहरू परेको छ, किनकि उहाँ मानिस बनेर आउनुभएको थियो। त्यसै कारणले आज तपाईँ र मलाई सिकाउनको लागि, तपाईँ र मलाई आज उहाँले आफ्नो जीवनद्वारा देखाउनको लागि आज उहाँले पनि परमेश्वरलाई प्रेम गरेको कुराहरू यहाँबाट देखाउनु भएको छ। त्यो कारणले है, येशू ख्रीष्ट आफैले त परमेश्वरलाई प्रेम गर्नुभएको छ भने आज तपाईँ र म उहाँलाई पछ्याउने हामी प्रभुका जनहरू हौँ। के आज तपाईँ र मैले परमेश्वरलाई प्रेम नगर्ने त? जब हामी राजा दाउदलाई हेर्छौँ भने है, राजा दाउदले पनि है परमेश्वरलाई पहिलो प्रेम गर्थे है। जब राजा दाउद भए है, कुनै पनि युद्ध गर्न जानु पर्दा दाउद राजाले जहिले पनि परमेश्वरसँग प्रार्थना गरेर सोध्थे, यो जातिहरूलाई आक्रमण गरौँ कि नगरौँ? जब परमेश्वरले जहाँ आक्रमण गर, तेरो हातमा सुम्पिदिएको छु भन्नुहुन्थ्यो, राजा दाउदले गएर ती जातिहरूलाई आक्रमण गर्थे र विजय प्राप्त गर्थे। जब परमेश्वरले यो जातिलाई अहिले आक्रमण नगर भन्नुभएपछि राजा दाउद त्यहाँ आक्रमण गर्न जान्थे। किन जान्थेन त? किनकि दाउद राजाले परमेश्वरलाई प्रेम गर्थे। अहिले हामी हेर्छौँ भने त्यो त राजा हो है, दाउद त राजा हो नि, एउटा देशको राजा भएपछि के हुन्छ त? अब उसको सैनिक हुन्छ धेरै है, उसले भन्न सक्थ्यो जाऊ त्यो जातिलाई गएर खत्तम गरिदेऊ, भन्न सक्थ्यो जाऊ त्यो देशलाई गएर आक्रमण गर, किनकि राजा हो, उसको अन्डरमा सबै उसको कुराहरू मान्नु पर्थ्यो। तर दाउद राजाले कहिले पनि त्यो पदको घमण्ड गरेन। म राजा हुँ, ए जे गरे पनि हुन्छ, आक्रमण जसलाई गरे पनि हुन्छ भनेर त्यो गरेन। जहिले पनि उसले परमेश्वरलाई पहिला सोध्ने गर्थे, किनकि राजा दाउदले परमेश्वरलाई प्रेम गर्थे। त्यो कारणले पनि आज प्रिय मण्डली, तपाईँ र मैले पनि यो आज्ञालाई पालन गर्नुपर्छ। पहिलो आज्ञा चाहिँ के त? परमेश्वरलाई प्रेम गर्ने मण्डली आज तपाईँ र म हुनुपर्छ।
किनकि जब हामी गलाती 5 अध्यायको 23 पदमा हामी हेर्छौँ भने त्यहाँ हामी पाउँदछौँ है, पवित्र आत्माको फलहरू छन् त्यहाँ है। पहिलो फल नै के हो त? प्रेम। वरदानहरू धेरै छन्। वरदानहरू परमेश्वरलाई अनि जसलाई जुन इच्छा लाग्छ अथवा जुन वरदानको खोजी गर्छ त्यो परमेश्वरले उनीहरूलाई दिनुहुन्छ है। तर पवित्र आत्माको फल त्यहाँ चाहिँ जम्मा 9वटा छ। हामी हरेक विश्वासीमा चाहिँ त्यो फल चाहिँ हुनैपर्छ। अनि त्यो पवित्र आत्माको पहिलो फल पनि के हो त? प्रेम हो। त्यो पहिलो प्रेम चाहिँ आज तपाईँ र मैले कसलाई गर्नुपर्ने रहेछ त? परमेश्वरलाई गर्नुपर्ने रहेछ। दोस्रो प्रेम पनि यस्तै छ है। दोस्रो प्रेम पनि कस्तो छ त? यस्तै किसिमको छ। जब हामी 22 अध्यायको 39 पदलाई हामी पढ्छौँ भने त्यहाँ हामी पाउँछौँ है। दोस्रो प्रेम कस्तो छ त? यहाँ 39 पद म पढ्छु। दोस्रो पनि त्यस्तै छ, तैँले आफ्नो छिमेकीलाई आफैलाई जस्तै प्रेम गर्नु। आमेन। तैँले आफ्नो छिमेकीलाई आफैलाई जस्तै प्रेम गर्नु। आमेन। हाम्रो छिमेकी, अघि हाम्रो आदरणीय गुरुबाले भन्दै हुनुहुन्थ्यो है, पहिलो हाम्रो सबैभन्दा नजिकको है, विवाहितको सबैभन्दा नजिकको छिमेकी चाहिँ को हुने त? उसको श्रीमान होला, श्रीमती होला, उसको छोराछोरी होला है, अनि घर परिवार होला र अरू इष्टमित्र आफन्तहरू होला। जसरी तपाईँ र मैले आफैलाई प्रेम गर्छौँ, त्यो सबैलाई पनि हामीले प्रेम गर्नु पर्यो। मलाई सानो कुरा चोट लाग्दा दुख्छ, हो कि होइन? अरूलाई त्यही चोट लाग्छ भने मलाई दुख्छ? दुख्दैन। त्यो कुराले हामीलाई त वास्तै हुँदैन हामीलाई, किनकि हामीलाई चोट लागेको छैन, हामीलाई दुख्दैन, होइन? जब आफूलाई चोट लाग्छ दुख्छ। साथीलाई चोट लागेको छ भने, छिमेकीलाई चोट लागेको छ भने त्यो दुखाइ उसलाई जति भएको छ त्यो दुखाइको अनुभव हामीले पनि गर्न सक्नु पर्यो। त्यो छिमेकीलाई प्रेम गर्ने। दोस्रो के आज्ञा दिनुभएको छ त? छिमेकीलाई आफैलाई जसरी प्रेम गर्छौँ है, त्यसरी नै आज हामीले आफ्नो छिमेकीलाई पनि प्रेम गर्नुपर्छ। जुन कुरा चाहिँ येशू ख्रीष्टको जीवनबाट हामी हेर्छौँ भने है, येशू ख्रीष्टले चाहिँ छिमेकीलाई चाहिँ एकदमै है प्रेम गर्नुभयो। त्यस्तो प्रेम चाहिँ हामी कसैले पनि गरेको हामी पाउँदैनौँ। जुन कुरा चाहिँ हामी यूहन्ना 3 अध्यायको 16 पदलाई हामी पढ्छौँ भने हामी त्यहाँ पाउन सक्छौँ। एकचोटि यूहन्ना 3 अध्यायको 16 पद हामी सबैजना पढौँ न है, सबैजनाले खोल्नुहोस्, कण्ठ छ भने त्यत्तिकै हामी पढौँ है, खोलिराख्नु पर्दैन होला जस्तो मलाई लाग्छ धेरैजनालाई, किनकि यो पद हामी सबैलाई कण्ठ हुनुपर्ने पद हो है। त्यसै कारणले हामी यूहन्ना 3 अध्यायको 16 पदलाई हामी एकै स्वरमा हामी पाठ गर्नेछौँ है। हामी सबैजना ठुलो स्वरले हामी पाठ गर्नेछौँ। 1 2 3। किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। आमेन। परमेश्वरले कतिसम्म तपाईँ र मलाई प्रेम गर्नुभएको छ। हामी यो पापी संसारमा छौँ प्रिय मण्डली। हाम्रो जीवनमा धेरै पापहरू छन् है। बाइबलले भन्दछ पापको ज्याला मृत्यु हो है। पापको ज्याला चाहिँ मृत्यु हो। आज तपाईँको र मेरो पापको ज्याला त मृत्यु हो। आज तपाईँ र म नरकको भागीदार भएका हामी मानिसहरू थियौँ। यो संसारमा धेरै देवी देवताहरू आएन है, धेरै महापुरुषहरू है आएन, तर उनीहरूले पापीलाई बचाउन होइन, तर पापीलाई मार्न आएको छन् है। उनीहरूले त धर्मीलाई पो बचाउने, पापीलाई त खत्तम पारिदिने। भनेपछि त यो संसारमा कोही पनि त बस्दैन होला, कोही पनि बाँच्दैन, सबै मर्नुपर्छ भनेपछि उनीहरूको त्योमा हेऱ्यो भने। तर हाम्रो प्रभु येशू ख्रीष्टले आज हामी पनि त्यो नरकको भागीदार भएका मानिसहरू भएका थियौँ, तर उहाँले आज तपाईँ र मलाई प्रेम गर्नुभयो।
आज हामी मर्नुपर्ने ठाउँमा उहाँ आज तपाईँ र मेरो पापलाई लिएर उहाँ मर्नुभयो। परमेश्वर आफ्नो पुत्रलाई पठाएर आज तपाईँको र मेरो पापलाई लिएर आज उहाँ हाम्रो सट्टामा मर्नुभयो। त्यो दण्डबाट तपाईँ र मलाई मुक्त गर्नुभयो। त्यो प्रेम आज उहाँले आफ्नो छिमेकीलाई गर्नुभयो। अझ हामी त हेर्ने हो भने न प्रभु येशू ख्रीष्टलाई देखेको छ, न चिनेको छ, न फेस टु फेस हामीले भेटेको छ, न त हामी उहाँसँग हुर्केको, न खेलेको, होइन, न उहाँको हामी चेलाहरू हो। तैपनि तपाईँको र मेरो पापको लागि उहाँ आफ्नो रगत कलवरी क्रुसमा बगाउनुभयो। त्यो प्रेम उहाँले आज तपाईँ र मलाई गर्नुभयो, किनकि हामी परमेश्वरको अथवा प्रभु येशू ख्रीष्टको छिमेकी हो। आज उहाँले तपाईँ र मलाई प्रेम गर्नुभयो। यतिसम्म उहाँ त परमेश्वर हुनुहुन्थ्यो, मानिस बनेर जब यो संसारमा हुनुभयो, उहाँ 100% मानिस हुनुहुन्थ्यो, 100% परमेश्वरै हुनुहुन्थ्यो, तैपनि उहाँले आफ्नो चेलाहरूको खुट्टा धुनुभयो। परमेश्वरले चेलाहरूको खुट्टा धुनुभएको छ। त्यस्तो प्रेम आज उहाँले आफ्नो छिमेकीलाई। उहाँ त परमेश्वर हुनुहुन्थ्यो, उहाँलाई आवश्यक थिएन आफ्नो चेलाहरूको खुट्टा धुनलाई, बरु चेलाहरूले उहाँको खुट्टा धुनुपर्ने आवश्यक थियो। तर परमेश्वरले अथवा येशू ख्रीष्टले नै चेलाहरूको खुट्टा धुनुभएको छ। उहाँ पापीहरूसँग हिँड्नुभयो, उहाँ पापीहरूसँग खानुभयो। त्यो प्रेम आज प्रभु येशू ख्रीष्टले आफ्नो छिमेकीलाई गर्नुभयो। एउटा छोटो कहानी सुनाउँछु म तपाईँहरूलाई। एकजना बुवाको 11 जना छोराहरू हुन्छ। एकजना बुवाको 11 जना छोराहरू हुन्छ। त्यो 11 जना छोराहरूमा चाहिँ एकजना चाहिँ सबैभन्दा बढी माया पाउँछ। दुईजना छोरा होस्, त्यो दुईजनामा एकजनालाई चाहिँ एकदम बढी माया हुन्छ, अथवा तिनजना होस्, त्यो तिनजनामा एकजना चाहिँ बुवा मम्मीको एकदम प्यारो भइहाल्छ है। त्यो तिनैजना चाहिँ हुन सक्दैन, अलिकति भए पनि, थोरै भए पनि माया चाहिँ एउटालाई बढी गइ नै हाल्छ है। त्यो 11 जना छोरामध्ये चाहिँ एकजनालाई चाहिँ बुवाले चाहिँ माया गर्ने रहेछ। अनि त्यो माया गरेको छोरालाई चाहिँ उसले लुगा लगाइदिने, लुगा बनाइदिने है, उसको राम्रो राम्रो लबेदाहरू बनाइदिने उसको बुवाले। अनि त्यो कुरा अरू दाजुभाइले पनि देखिरहेका हुन्छन्, अरू दाजुभाइले पनि देखिरहेका हुन्छन्। अनि उनीहरूलाई के हुन्छ त, एउटै बुवा, आफ्नै बुवा हो, एउटा भाइलाई मात्र माया गरेपछि अरू दाजुभाइहरूलाई के होला? त्यहाँ रिस सुरु हुन्छ, डाहा सुरु हुन्छ। अनि त्यसपछि त्यो माया गरेको भाइलाई चाहिँ त्यो बाँकीको दाजुभाइले मार्ने योजना बनाउँछ। अनि फेरि सोध्छन्, आफ्नै दाजुभाइहरूले सल्लाह गर्छन्, यो त हाम्रै भाइ हो, जे भए पनि बुवाको माया पाए तापनि, बुवा आमाको माया पाए तापनि यो हाम्रै दाजुभाइ हो, हामीले यसको हत्या गर्नु हुँदैन भनेर आफ्नो भाइलाई चाहिँ व्यापारीहरूको हातमा बेचेर पठाइदिन्छ। अनि त्यो बेचिएको भाइ जब ठुलो हुन्छ, ऊ चाहिँ एउटा देशको राजा पछिको दोस्रो दर्जा पाएको व्यक्ति बन्छ है। त्यो देशमा सबै कुराको फलिफाप हुन्छ, जुन देशमा चाहिँ त्यो बेचिएको भाइ पुग्छ, किनकि उसले चाहिँ परमेश्वरलाई चाहिँ पहिलो प्रेम बनाएको हुन्छ। त्यो देशमा चाहिँ सबै कुराको प्रशस्तता हुन्छ। अनि अर्को देशमा चाहिँ त्यो 11 दाजुभाइहरू बस्छन्, त्यो देशमा अनिकाल पर्छ। अब अनाज त्यही बेचिएको भाइ बसेको ठाउँमा हुन्छ, अनि त्यहाँ लिन जानुपर्छ। त्यो दाजुभाइहरू जान्छन् त्यो बेचेको भाइनिर अनाज लिन। त्यति बेला तपाईँ र म भएको भए त्यो दाजुभाइलाई के गर्थ्यौँ? तपाईँ र मेरो अधिकार छ, राजा पछिको दोस्रो दर्जा पाएको व्यक्तिहरू हामी हौँ, जे गरे पनि पाउँछौँ। राजा पछिको दोस्रो व्यक्ति त अब हामीलाई पहिल्यै बेचेको, बुवादेखि अलग गरिदिएको दाजुभाइहरू टक्क अगाडि आए। अब तपाईँ र म यहाँ राजा पछिको दोस्रो दर्जा, सबै अधिकार छ। के गर्छौँ त्यो समय? प्रेम गर्न सक्छौँ? सक्दैनौँ।
खुकुरी हो कि गन निकालेर छ्याम्की छ्याम आधी घाँटी काटिदिइहाल्छौँ, हैन? किनकि मलाई बेचेको नि त है। पक्कै पनि हामी त्यही गर्थ्यौँ होला। आएको तरवार निकालेर सबैको घाँटी छ्याङ्की छ्याम हान्दै 6 इन्ची घटाइदियो, होइन? त्यही गर्थ्यौँ होला। प्रेम गर्न हामी सक्दैनौँ, किनकि हामीलाई त सानैमा बेचेको हो नि त, हाम्रो बुवा मम्मीसँग छुट्याइदिएको भनेर हामीले पक्कै पनि बदला लिन्थ्यौँ होला। तर त्यो भाइले आफ्नो दाजुप्रति, किनकि त्यही दाजुहरू नै आज त्यो भाइको छिमेकीहरू थिएन है। उसले चाहिँ पहिलो प्रेम चाहिँ परमेश्वरलाई गर्थे। अनि उसलाई थाहा थियो कि मैले चाहिँ परमेश्वरलाई प्रेम गरेको हुनाले आज मैले चाहिँ आफ्नो छिमेकीलाई पनि मैले प्रेम गर्नुपर्छ भन्ने कुरा त्यो भाइलाई थाहा थियो। त्यसै कारणले उसले आफ्नो भाइहरूको उसले केही पनि खराबी गरेन, किनकि उसले चाहिँ परमेश्वरलाई प्रेम गर्थे। परमेश्वरलाई प्रेम गर्ने व्यक्तिले आफ्नो छिमेकीलाई पनि आफूलाई जस्तै प्रेम गर्थे। त्यो कारणले आज आफ्नो भाइको उसले, आफ्नो दाईहरूको भाइहरूको उसले केही खराबी गरेन। जब हामी दाउद राजालाई नै हेर्छौँ भने है, दाउद राजालाई जब हामी हेर्छौँ भने साउल राजाले चाहिँ दाउद राजालाई मार्नलाई चाहिँ धेरै लखटेको छ है। कहिले यता भगाएको छ, कहिले उता कुदाएको छ, धेरै उसलाई चाहिँ लखट्छ। दाउद राजा कहिले यता लुक्नु परिरहेछ, कहिले उता लुक्नु परिरहेछ है, साउल राजादेखि भागेर। दाउदको दुश्मन भइसकेका छन् साउल राजा। अनि दाउद राजाले पनि साउल राजालाई मार्ने मौका पाउँछ। दुईचोटि, एकचोटि मात्र होइन, दुईचोटि मार्ने मौका पाउँछ। तर दाउद राजाले साउललाई हानि गर्दैन, साउल राजालाई यति पनि हानि गर्दैन, किनकि दाउद राजा जहिले पनि पहिलो प्रेम चाहिँ परमेश्वरलाई गर्थे। अनि दाउद राजालाई पनि थाहा थियो कि मैले परमेश्वरलाई प्रेम गरेको छु, यसै कारण मैले आफ्नो छिमेकीलाई पनि अथवा मेरो शत्रु नै भए तापनि मैले उसलाई प्रेम गर्नुपर्छ। त्यो कुरा दाउद राजाले बुझेका थिए। यो कारणले प्रिय मण्डली, आज तपाईँको र मेरो प्रेम पनि सेलाउनु हुँदैन है। अघि हामी पढ्यौँ मत्ती 24:12 पदमा है, अन्तको दिनमा धेरैको प्रेम सेलाएर जान्छ। तर प्रिय मण्डली, तपाईँको र मेरो प्रेम, तपाईँको र मेरो परमेश्वरप्रतिको प्रेम चाहिँ कहिले पनि सेलाएर जानु हुँदैन। आज धेरै ठुल्ठुला मण्डलीका विश्वासीहरूप्रति मेलमिलाप छैन, बोलीचाली छैन, आफ्नै मण्डलीका भए तापनि त्यो प्रेम छैन। तर हाम्रो मण्डलीमा त्यो छैन, त्यस्तो कुराहरू छैन। हाम्रो मण्डलीमा त्यो प्रेम छ। परमेश्वरलाई गर्नुपर्ने प्रेम, छिमेकीलाई गर्नुपर्ने प्रेम त्यो हाम्रो मण्डलीमा छ। त्यो प्रेम चाहिँ तपाईँको र मेरो त्यो प्रेम जुन छ त्यो चाहिँ हाम्रो मण्डलीबाट कहिले पनि सेलाएर जानु हुँदैन। आज परमेश्वरले, आज येशू ख्रीष्टले तपाईँ र मलाई यही दुईटा मात्र आज्ञा दिनुभएको छ। त्यो 613वटा आज्ञालाई चाहिँ हामीले पालन गर्न सकेनौँ। अब यो दुईवटा आज्ञा मात्र दिनुभएको छ। यदि तपाईँ र म साँच्चै नै प्रभुलाई चिन्छौँ भन्छौँ भने तपाईँ र मैले यो दुईवटा आज्ञा पालन गर्नै पर्छ। त्यो आज्ञा के हो त? परमेश्वरलाई प्रेम गर्नु र आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर्नु। यो आज्ञा चाहिँ आज तपाईँ र मैले पालन गर्नुपर्छ। किनकि येशू ख्रीष्ट यो संसारमा हुनुहुँदा, जब येशू ख्रीष्ट यो संसारमा 100% मानिस बनेर आउनुभयो, उहाँले यो प्रेम आज तपाईँ र मलाई गर्नुभयो। उहाँले परमेश्वरलाई पनि प्रेम गर्नुभयो, तपाईँ र मलाई पनि प्रेम गर्नुभयो। आज त्यो सिकाउनलाई चाहिँ उहाँ यो संसारमा आउनुभयो र उहाँले आफ्नो जीवनद्वारा हामीलाई यी कुराहरू सिकाउनु भयो। आज के तपाईँ र मैले पनि परमेश्वरलाई प्रेम नगर्ने त? तपाईँ र मैले पनि आफ्नो छिमेकीलाई प्रेम नगर्ने त? साँच्चै नै प्रिय मण्डली, यदि हामी त्यो प्रेमलाई सेलाउन दिन चाहँदैनौँ भने हामी परमेश्वरसँग सधैँ प्रार्थना गर्नुपर्छ। त्यो प्रेम, जुन प्रेमको आत्मा हाम्रो मण्डलीमा छ, त्यो चाहिँ निभ्न दिनु छैन भने तपाईँ र म सधैँ परमेश्वरसँग यो प्रेमलाई चाहिँ हामीले माग्नुपर्छ र यो हाम्रो प्रेम हाम्रो हरेकको जीवनमा हुनैपर्छ। अनि मात्र हामी अरूको अगाडि गर्वसँग भन्न सक्छौँ, म परमेश्वरलाई चिन्दछु, म प्रभुलाई चिन्दछु। यदि हाम्रो जीवनमा यो प्रेमै छैन भने हामीले भन्न सक्दैनौँ म प्रभुलाई चिन्छु। त्यो भन्ने व्यक्ति के हो त? अघि हामी पढ्दै थियौँ नि पहिलो यूहन्नाको है, म अन्तिम गर्छु अब यो एकचोटि फेरि पनि पढेर है। यहाँ यसरी लेखेको छ, पहिलो यूहन्ना 2 को 3 र 4 पदलाई म पाठ गर्छु है। यहाँ यसरी लेखेको छ, यदि हामीले उहाँको आज्ञा पालन गर्यौँ भने यसैबाट थाहा पाउन सक्छौँ कि हामी उहाँलाई चिन्दछौँ है। जसले म उहाँलाई चिन्दछु है, चिन्छु भन्छ, तर उहाँको आज्ञा उल्लङ्घन गर्छ, त्यो झुटो हो है। यदि हामी तपाईँ र म साँच्चै नै प्रभुलाई चिन्छौँ भन्छौँ भने आज तपाईँको र मेरो जीवनमा यो दुईवटा आज्ञा चाहिँ पालन गरिएको देखिनुपर्छ। यो दुईवटा प्रेम चाहिँ तपाईँ र मेरो जीवनमा देखिनुपर्छ। देखिँदैन भने त्यो झुटो हो है, प्रभुको वचनले नै भन्नुहुन्छ। यसै कारण प्रिय मण्डली, आज तपाईँको र मेरो जीवनमा यो दुईवटा प्रेम चाहिँ अनिवार्य हुनैपर्छ। अनि मात्र हामी अरूको अगाडि भन्न सक्छौँ, म चाहिँ प्रभुलाई चिन्दछु, म चाहिँ प्रभुलाई चिन्छु र म प्रभुलाई प्रेम गर्छु भनेर हामीले भन्न सक्छौँ। आउनुहोस्, हामी प्रार्थना गरौँ। हामी प्रार्थना गरौँ, हामी आफै आफै प्रार्थना गरौँ यो समय। के आज तपाईँ र मैले साँच्चै नै परमेश्वरलाई चिनेका छौँ? चिनेका छौँ भने तपाईँको र मेरो जीवनमा के त्यो दुईवटा प्रेम, जुन प्रेम चाहिँ पहिलो प्रेम परमेश्वरलाई गर्नुपर्ने अनि दोस्रो प्रेम आफूलाई जस्तै आफ्नो छिमेकीलाई प्रेम गरेको जीवन छ? कि आज केही गर्दा छिमेकीले हाम्रो केही बिगार गर्दा हामी पनि छिमेकीको बिगार गरिरहेका छौँ? यदि गरेका छौँ भने आफ्नो छिमेकीको पनि हामीले जसरी हामीलाई छिमेकीहरूले दुःख दिँदा हामीले पनि छिमेकीलाई दुःख दिएको छौँ भने तपाईँ र मैले अझै पनि परमेश्वरलाई चिनेका छैनौँ, प्रभु येशू ख्रीष्टलाई हामीले चिनेका छैनौँ। आज योसेफको घटना अघि मैले भन्दै थिएँ, योसेफले पनि आफ्नो दाजुभाइलाई मार्न सक्थे, दाउद राजाले पनि साउल राजालाई मार्न सक्थे, तर आज ती व्यक्तिले किन आफ्नो दुश्मनहरूप्रति, आफूलाई जसले लखटेको छ, दुःख दिएको छ, त्यो व्यक्तिलाई किन आज परमेश्वरले अथवा ती व्यक्तिहरूले पनि आज केही नाश गरेन? किनकि आज उनीहरूले तपाईँलाई प्रेम गर्थे अनि आफ्नो छिमेकीलाई आज उनीहरूले प्रेम गर्न जानेका थिए। त्यो कारणले आज परमेश्वरको प्रेम हामी ती व्यक्तिहरूमा पाउन सक्छौँ। हालेलुया, हालेलुया। प्रभु, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। साँच्चै नै परमेश्वर पिता, हामी कतिपटक त मुखले हामी सजिलै भन्न सक्छौँ, प्रभु हामी तपाईँलाई चिन्छौँ, तपाईँलाई हामीले चिनेका छौँ, जानेका छौँ, हामी सजिलै मुखबाट हामी भन्न सक्छौँ। तर आज हाम्रो व्यवहारले तपाईँलाई चिनेको जस्तो देखाउँदैन। हाम्रो व्यवहारले त अर्कै कुरा देखाउँछ प्रभु। आज तपाईँले त भन्नुभयो सर्वप्रथम परमेश्वरलाई प्रेम गर। आज त प्रभु हामी यति मानिसहरूको यतिसम्म भएको छ कि आज तपाईँलाई प्रेम गर्नुपर्ने ठाउँमा हामी विभिन्न यो संसारको कुराहरूलाई हामी प्रेम गरिरहेका हुन्छौँ। आज हाम्रो धेरै कुराहरू छ, यो सोसल मिडियाका कुराहरू छ अनि मोबाइल फोनहरू छ। आज जुन समय हामी तपाईँलाई प्रेम गर्नुपर्ने त्यो समयमा आज हामी अरू कुराहरूलाई नै हामी प्रेम गरिरहेका हुन्छौँ। साँच्चै नै परमेश्वर पिता, आज तपाईँको वचनले भन्छ पहिलो प्रेम चाहिँ मलाई गर, अनि दोस्रो प्रेम चाहिँ जसरी तिमीहरू आफैलाई गर्छौ त्यसरी आफ्नो छिमेकीलाई पनि गर्ने गर भनेर प्रभु तपाईँले हामीलाई यो वचनबाट सिकाउनु भएको छ। प्रभु हामी तपाईँलाई धन्यवाद दिँदछौँ। साँच्चै नै परमेश्वर पिता, अब हामी तपाईँलाई चिनेका छौँ भने, भन्छौँ भने यो प्रेम हाम्रो जीवनमा देखिने हामी एक एकलाई बनाउनु भएको होस् भनी प्रार्थना गर्छौँ। र यो प्रेम जुन हाम्रो मण्डली परिवारमा छ, त्यो प्रेम चाहिँ कहिले पनि हाम्रो मण्डलीबाट सेलाएर नगएको होस् भनी हामी प्रार्थना गर्छौँ। किनकि प्रभु, यो प्रेमको आत्मा तपाईँले यो हाम्रो मण्डलीमा दिनुभएको छ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। सधैँ यसरी नै प्रेम गर्ने, एक अर्कालाई प्रेम गर्ने, एक अर्कालाई उत्साह दिने अनि तपाईँलाई प्रेम गर्ने मण्डली आज हामीलाई बनाउनु भएको होस् भनी हामी प्रार्थना गर्छौँ। धन्यवाद प्रभु, सबै कुराको लागि। यो वचन, समय र बाँकी समय सबै तपाईँको हातमा राख्दै माग्छौँ आशिष हामीलाई प्रेम गर्नुहुने प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। छ हामी सबैलाई परमेश्वरले आशिष दिनुभएको होस् र यो समय फेरि।